राम्रो भएर आएको रहेछ बिरुवा चाहिँ। आज हामी चाहिँ के छ भने तपाईँहरूलाई बिरुवा रोपिसके पछाडि हामीले जब एक महिनाको पुग्छ नि तब चाहिँ हामी बिरुवा चाहिँ काटछाट गर्नुपर्ने हुन्छ कि बिरुवामा चाहिँ यो टमाटरलाई पनि काटछाट गर्नुपर्छ। किन काटछाट गरिन्छ भनेर अहिले तपाईँलाई भन्छु। यहाँ यसै हेर्नु भने अहिले कति मात्र हामीले चुँडेर फालिसकेका छौँ है, नत्र भए यसमा हेर्नुभयो भने यहाँ तलबाट हाँगा पलाइरहेको हुन्छ। यो पत्तीको डाँठ छ नि, पातहरूको भन्दा माथिबाट चाहिँ हाँगा पलाइरहेको हुन्छ।
हेर्नुहोस् त सबैजनाले हेर्नु त,
त्यो हाँगा पलाइरहेको हुन्छ है।
होइन तिमीले हेर्नुहोस् कहाँ मैले यस्तोमा हेर्नुहोस् ल।
यसमा छ है, यस्तो हेर्नुहोस्, यस्तोमा हेर्नुहोस् है, यहाँ एउटा हाँगा पलाइरहेको छ, यो छ, यो छ, सानो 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 पलाइरहेको छ है।
यहाँ चुटेर फालिसकेको
यसमा छ है। हो, यस्तो हाँगाहरूलाई चाहिँ हामीले सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्, यता सुन्नु सुन्नु सुन्नु, यो हाँगा छ नि, यो हाँगालाई चाहिँ हामीले 1.5 फुटसम्मको चाहिँ तलबाट आउन दिनु हुँदैन।
सबैले आफ्नो आफ्नो हेर्नु है।
यसलाई सबैलाई काटेर निकाल्नुपर्छ। काट्न भने हामीसँग सिकेचर पनि प्रयोग गर्न सकिन्छ। यति बेला आयो भने हामीले हातले चाहिँ यसरी यो मुना छ नि, पातलाई चुन्नुहुन्न है, यो मुनालाई मात्रै, यसलाई मात्रै, यस्तो यहाँको मात्रै यसलाई चुन्नुपर्छ। यसमा छ, जस्तो यसमा यहाँ देखेको छ, यहाँ एउटा मुना देखेको छ, यो मुनालाई चुनिन्छ। यसमा छ, हेर्नुहोस् है, यहाँ यसमा मुना छ नि, यो मुनालाई मात्रै चुनिन्छ, पातलाई चुनिँदैन है। अहिले यस्तो यस्तो निकालिन्छ हामीले। जब यो 1.5 फिटसम्म माथि आउँछ नि तब चाहिँ हामीले यसलाई चाहिँ वाइ बनाउनुपर्छ। वाइ देख्नुहुन्छ? वाइ थाहा छ?
यो उसले त माथिसम्म तान्नु
त्यो माथिसम्म नतान है, त्यो अहिले नचुडिहाल, म तिमीहरूलाई भन्छु, अहिले मैले भनेको मात्रै।
माथि टुप्पासम्म गर्छ।
तपाईँकोमा छ, हेर्नुहोस् है, यसमा हेर्नुहोस् है, यदि छ, यसलाई मात्रै तान्ने हो, यसलाई मात्रै, यो माथिपट्टिको तान्नुहुन्न फेरि, यो माथिपट्टिको नतान्नु, त्यो त मेन मुना हो। जब अलिकति पहेँलो पहेँलो हुन थालेपछि तब त्यो टमाटर तब चाहिँ हामी तलपट्टिको पातहरू सबै निकाल्छौँ, फल फलेको भन्दा तलपट्टिको। जस्तै यहाँबाट फल फल्न सुरुवात भयो भने यो तलपट्टि पातहरू चाहिँ निकालिन्छ हामीले, बुझ्नुभयो?
मात्रै मजाले तान्ने होइन नि,
त्यसरी चाहिँ निकालिन्छ हामीले।
मजाले तान्ने।
यसमा धेरै कुरा गरिँदैन।
यो चाहिँ अब पुरै गोलभेडा झुन्डाउनको लागि चाहिँ यो हामीले 24वटा के अरे किलाहरू गाडेको छौँ। अब पुरै यहाँ यसरी
सधैँ नै हो त,
सधैँ नै हो।
हाम्रो पनि जिउ दुखाइ जाने ठाउँ त्यही हो, कहाँ जान्छ?
अब ठिक छ, नलानु हुन्छ।
होइन, त्यही एक लाइन मात्रै।
आज चाहिँ सब ठाँक्रो पनि लगाइसकेर अब फेरि यहाँ यो गोलभेडा बिचमा प्याज अनि त्यसपछि कोपी पनि लगाइएको छ। ल यस्तो छ।
माथिल्लोपट्टि कोर्नु भएको प्याजको बिउ त सकिसक्यो नि।
सकिसक्यो प्याजको बिउ?
सबै कोर्नै परेन नि, सकियो नि।
चाहिने चिज चाहिँ सिद्धिसकेको छ, अर्को चाहिँ उब्रेछ।
खै प्याजको बिउ त धेर छैन नि यहाँ।
प्याज चाहिँ सकियो। हजुर।